सबै मन्त्रीज्यूहरूलाई पनि हाम्रो रिक्वेस्ट, धेरै ठाउँमा हाम्रो भ्रष्टाचार भएको छ, धेरै ठाउँमा हामीले नेपाली जनताले अन्याय भोग्नु परेको छ। अहिलेको यत्रो हामी यत्रो बुढो भइसक्यौँ होइन, बच्चादेखि नै त्यही खाल्टो परेको रोडहरूमा हामी हिँड्नु परिरहेछ र बल्ल बल्ल हाम्रो सरकार आयो भनेर हामीलाई एउटा भनौँ खुसीको अनुभव हुँदै गर्दाखेरि तपाईँहरूले हाम्रो मन जित्नका लागि र सारा नेपालीको मन जित्नका लागि चाहिँ हाम्रो जेनजीको स्पिरिटमा यसरी गरेर हजुरहरूलाई काम गर्नुहुन हामी सम्पूर्ण नेपाली जनताको हजुरलाई request, please work like this, not just to destruct but to make Nepal better again. यस्तो हुन्छ कि तपाईँको एउटा ठुलो हुरी आउनुभन्दा अगाडि साइलेन्ट हुन्छ भन्नु भन्छ। यसमा त फर्स्टमा निराश हुनु त मै हो, मै नै गराउने हो होइन।
हजुर। हजुर।
हामीले एउटा कुरा के भन्दाखेरि चाहिँ हामीले आफ्नो सरकारलाई एउटा म्यान्डेट दिएर सत्ता,
हजुर। हजुर।
यो म्यान्डेट अनुसारमा उहाँहरूले काम गर्नुपर्छ भन्ने हाम्रो एउटा धारणा। किन हाम्रो त रगत पसिना आँसुमा हुन्छ नि, नेपाली जनताकै रगत पसिना आँसुमा गएर खासमा बनेको सरकार हो हाम्रो त होइन।
हजुर।
बाँकीको मन्त्रालयहरू काम गरिरहेको छ। अब गृह मन्त्रालय काम गर्नु सकेको छैन, फङ्सन गर्नु सक्नु भएको छैन।